Hey everyone, welcome to my channel है त। आज म यो भिडियोमा चाहिँ तपाईलाई चाहिँ म केही इम्पोर्टेन्ट कुरा भन्छु है त। आजको यो भिडियोमा चाहिँ म तपाईलाई एउटा सस्पेन्डेड अनि एउटा टर्मिनेटेड युट्युब च्यानल चाहिँ कसरी एक्टिभेट गर्ने, फेरि रिएक्टिभेट कसरी गर्ने चाहिँ म आज यो भिडियोमा तपाईहरुलाई भन्छु है त। केही दिन अगाडि चाहिँ मेरो यो जुन यो च्यानल छ, यो टेक्निकल ज्ञान च्यानल सस्पेन्डेड र टर्मिनेटेड भइसकेको थियो है त। त्यसलाई त मैले रिएक्टिभेट गरेँ है त। अनि मैले चाहिँ रिएक्टिभेट गर्न चाहिँ मैले के के गरेँ चाहिँ म यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्छु है त। त्यही भएर यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्यही भएर सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त। केही दिन अगाडि चाहिँ मैले चाहिँ यो टेक्निकल ज्ञान यो च्यानल खोलेर हैन, केही भिडियोहरूमा, केही च्यानलको भिडियोहरूमा चाहिँ मैले कमेन्टमा चाहिँ यो च्यानलको चाहिँ प्रमोसन गरेँ है त। त्यो कमेन्टहरूमा चाहिँ मैले के लेखेँ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भनेर मैले के भन्छ कमेन्टमा गरेँ। हरेक के भन्छ च्यानलमा गएर चाहिँ मैले के भन्छ प्रमोसन गरेँ है त। यो चाहिँ तपाईलाई युट्युबको रुल्स एन्ड रेगुलेसन को अगेन्स्टमा मैले गरेँ है त। यो गर्दाखेरि के गर्यो भने युट्युबले सिधा मेरो के भन्छ युट्युब च्यानल चाहिँ मलाई के भन्छ टर्मिनेट र सस्पेन्ड गरिदियो है त। टर्मिनेट र सस्पेन्ड हुँदाखेरि तपाईलाई यो जस्ट यसको तलमा चाहिँ एउटा म्यासेज आउँछ है त, यो YouTube channel is suspended or terminated due to the unwanted thing done in YouTube भनेर आउँछ है त। अब त्यति आइसकेपछि तपाईलाई भनेपछि के गर्ने भनेर चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ है त। कतिजनाले सोध्छ अब युट्युब च्यानल एक्टिभेट हुँदैन हैन, के भन्छ मेरो युट्युब च्यानल ब्लक हुन्छ भनेर सोच्नुहुन्छ है त। तर मेरो केसमा चाहिँ यो एक्टिभेट भयो है त। तर सकेसम्म यदि तपाईँको कन्टेन्टहरू राम्रो छ हैन, युट्युबमा चाहिँ राम्रो राम्रो भिडियोहरू राख्नु भएको छ, कन्टेन्टहरू राम्रो छ भने तपाईँको युट्युब च्यानल चाहिँ टर्मिनेट हुँदैन, सस्पेन्डेड हुँदैन है त। त्यो फेरि एक्टिभेट हुन्छ है त। केही टाइम लाग्छ हैन। कसैको च्यानलमा यदि भिडियो धेरै छ हैन, सब्सक्राइबर बढी छ, भिडियो बढी छ भने चाहिँ तपाईँलाई हल्का टाइम लाग्न सक्छ है त। एक हप्ता, दुई हप्ता, एक महिना लाग्न सक्छ, तर फेरि एक्टिभेट हुन्छ है त। मेरो केसमा चाहिँ मेरो च्यानलमा चाहिँ त्यति सब्सक्राइबर पनि थिएन अनि भिडियो पनि थिएन, त्यही भएर चाहिँ मेरो च्यानल चाहिँ लगभग लगभग सस्पेन्डेड भएको मैले थाहा पाएपछि हैन, मैले एप्लाई गरेपछि लगभग लगभग एक घन्टापछि चाहिँ मेरो च्यानल चाहिँ फेरि एक्टिभेट भयो है त। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ म यो भिडियोमा चाहिँ एकदम डिटेलमा एक्सप्लेन गर्छु। त्यसको लागि चाहिँ तपाईँले के गर्नुभयो भनेपछि आफ्नो ल्यापटप खोल्नु। ल्यापटप खोलिसकेपछि तपाईँ के भन्छ गुगल क्रोम खोल्नु। गुगल क्रोम खोलिसकेपछि यस्तो तपाईँलाई गुगल सर्च आउँछ, त्योमा चाहिँ तपाईँ के लेख्नु भने युट्युब हेल्प भनेर लेख्नु है त। युट्युब हेल्प गरेपछि इन्टर गर्नु है त। नेट स्लो छ, खुल्दैछ है त। यति खुलिसकेपछि तपाईँ यहाँ हेर्नु त यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि युट्युब हेल्प गुगल सपोर्ट भनेर आउँछ है त। यसलाई क्लिक गर्नु यसरी। हल्का नेट स्लो छ है त मेरो, खुल्दैछ है त, खुल्दैछ खुल्दैछ, खुल्न दिनु। अब खुलिसक्यो, अब खुल्न लाग्यो, खुल्यो। तपाईलाई चाहिँ यति भएपछि तपाईलाई ठ्याक्क यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईँ के गर्नु भने ठ्याक्कै तल जानु है त। तल गइसकेपछि तपाईलाई ठ्याक्क यहाँ चाहिँ तपाईँ चाहिँ यो के भन्छ पोलिसी खुलेपछि ठ्याक्कै तपाईँ यो के भन्छ तलदेखि माथि पढ्नु होला हैन, तर तपाईँ चाहिँ ठ्याक्कै योमा जानु होला है त। के copy policy safety and copyright भनेर जानु होला है त। योमा चाहिँ मैले क्लिक गरेँ है त अहिले। अनि योमा क्लिक गरिसकेपछि तपाईँलाई के आउँछ भने यहाँ त 1 2 3 4 5वटा अप्सन आउँछ है त। 5वटा अप्सन आएपछि तपाईँ चाहिँ यो रिपोर्टिङ एन्ड इन्फोर्समेन्टमा जानु है त। योमा चाहिँ क्लिक गर्नु है त। यो क्लिक गरिसक्नुभयो भने एउटा नयाँ पेज खुल्छ है त। नयाँ पेज खुलिसकेपछि यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि के यसलाई यति पेज खुलिसकेपछि तल जानु होला है त। तल गइसकेपछि यहाँ हेर्नु त च्यानल टर्मिनेसन भनेर छ है त। योमा क्लिक गर्नु होला है त। योमा क्लिक गरिसक्नुभयो भने एउटा नयाँ पेज फेरि खुल्छ है त। खुल्न दिनु, खुल्न दिनु, नेट हल्का स्लो छ है त।
यति गरिसक्नुभयो भने तपाईँ जस्ट हेर्नु त, च्यानल टर्मिनेसन, तपाईँको च्यानल टर्मिनेसनको बारेमा चाहिँ यहाँ डिटेल दिएको छ है त। If your channel is terminated, you should be prohibited from accessing, processing or creating any other YouTube channel. When the channel is terminated, the channel owners receive an email explaining the reason for the termination. भनेको यदि तपाईँको च्यानल टर्मिनेटेड भयो भने भिडियो सिडियो केही हाल्न पाउनु हुँदैन, तपाईँ टर्मिनेट हुन्छ, क्यान्सल हुन्छ है त। कम्युनिटी गाइडलाइन्स टर्मिनेसन, तपाईँको यदि तपाईँले कुनै पनि rules and regulation, community guidelines, युट्युबको कम्युनिटी गाइडलाइन्स भाइलेन्स गर्नुभयो भने तपाईँको युट्युब च्यानल चाहिँ टर्मिनेटेड हुन्छ है त। त्यसको लागि चाहिँ यहाँ हेर्नु त, यहाँ अप्सनमा if you believe that your channel has been terminated by mistake, you can appeal using this form. तपाईँ चाहिँ जस्ट यो फर्ममा क्लिक गर्नु होला है त। यो फर्ममा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने त एउटा नयाँ पेज खुल्छ है त। हेर्नु त, यस्तो पेज खुल्छ क्या। यस्तो पेज खुलिसकेपछि अब तपाईँ के गर्नुभयो भने यहाँ आफ्नो नाम दिनु होला है त। जुन के भन्छ इमेल आइडीले तपाईँले युट्युब च्यानल खोल्नु भएको थियो, त्योमा चाहिँ त्यो इमेल आइडी बनाउँदाखेरि कुन आफ्नो एक्चुअल नेम के छ त्यो दिनु होला है त। योमा यो दिइसकेपछि अब युट्युब च्यानल तपाईँले कुन इमेल आइडीले खोल्नु भएको थियो त्यो इमेल आइडी, मैले चाहिँ यो खोलेको थिएँ, यो इमेल आइडी मैले दिएँ है त। तपाईँले यहाँ चाहिँ अर्को कुनै इमेल आइडी दिन सक्नुहुन्छ जुनमा चाहिँ युट्युबले तपाईँलाई कन्ट्याक्ट गर्न सकोस् भनेर चाहिँ यो चाहिँ मैले हालेको थिएँ है त। योमा चाहिँ अब तपाईँले के गरेको छ भने युआरएल सस्पेन्ड युट्युब च्यानल, यहाँ चाहिँ एउटा युआरएल भनेर राख्नु युट्युब च्यानलको। तपाईँ के गर्नु भने आफ्नो युट्युब च्यानल चाहिँ खोल्नु होला, त्यही युट्युब के भन्छ इमेल आइडी राखेर एकचोटि खोल्नु होला। खोलिसकेपछि तपाईँले यस्तो आउँछ, तर यहाँ तल चाहिँ सस्पेन्डेड भनेर आउँछ, तर यहाँ चाहिँ युआरएल हुन्छ त्यसको है त। त्यसलाई चाहिँ यसरी कपी गरेर ठ्याक्क यस्तो कपी गरेर त्यहाँ कपी गरेर तपाईँले ठ्याक्क कन्ट्रोल सी गरेर ठ्याक्क यहाँ चाहिँ पेस्ट गरिदिनु होला है त। यहाँ पेस्ट गरिसकेपछि यहाँ कन्ट्रोल भी गरिदिनु होला है त। कन्ट्रोल भी गरिसकेपछि तल जानु होला। तल गइसकेपछि तपाईँ यहाँ चाहिँ अब के म्यासेज लेख्ने भनेर कन्फ्युज भएको हुन्छ। मैले चाहिँ लेखेको म्यासेज चाहिँ तपाईँलाई देखाउँछु। ठ्याक्क मैले लेखेको म्यासेज चाहिँ तपाईँले लेख्नुभयो भए पनि हुन्छ है त। ठ्याक्क हेर्नु, म तपाईँलाई देखाउँछु है त। हेर्नु त, यो भयो होइन। यो भइसकेपछि तपाईँलाई अब म तपाईँलाई देखाउँछु है त। यस्तो हो, योमा जानु, योमा जानु, तल जानु, अब तल ब्याक गरेँ मैले, न्युवर एकचोटि क्लिक गर्नु है त। क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्नु त, मैले चाहिँ हेर्नु त युट्युबलाई के म्यासेज, त्यही म्यासेज अघि नै मैले जुन यो बक्स देखाएको छु नि, यो बक्समा चाहिँ मैले कुन म्यासेज लेखेको थिएँ भनेपछि तपाईँलाई म भन्छु है त। ठ्याक्क मैले लेखे जस्तै तपाईँले लेख्नुभयो पनि हुन्छ है त। ठ्याक्क यहाँ हेर्नु त, मैले चाहिँ त्यहाँ के लेखेको थिएँ भने यहाँ हेर्नु त, मैले चाहिँ के म्यासेज लेखेको थिएँ भने, sir I was watching video by logging this ID in YouTube, this ID is very important to me, I would lost my whole data and my hard work done in YouTube. If you will give me chance to recover my ID, then I would be great pleasure for me, it would be great pleasure for me भनेर यति म्यासेज चाहिँ मैले लेखेर के भन्छ युट्युबलाई मैले पठाइदिएँ है त। भनेपछि मैले यही म्यासेज चाहिँ यहाँ तपाईँले यही म्यासेज पनि के भन्छ कन्ट्रोल पी गरेर होइन, कन्ट्रोल पी भन्छु, यही ठ्याक्कै म्यासेज टाइप गरिदिए पनि हुन्छ है। मेरो जस्तो यो मैले यो म्यासेज लेखेको थिएँ होइन, ठ्याक्कै तपाईँ यही म्यासेज चाहिँ यहाँ चाहिँ लेखिदिनु होला है त। यति लेखिसकेपछि तपाईँले के गर्नु भने सबमिट गर्नु है त। हेर्नु त, यो सबमिट गरिदिनु है त। यति सबमिट गरिदिनु भयो भने तपाईँलाई के हुन्छ भने यो म्यासेज चाहिँ तपाईँलाई युट्युब टिमलाई जान्छ है त। यो भनेपछि तपाईँलाई के भन्छ ठ्याक्कै जुन युट्युब टिमलाई जान्छ है त। यो म्यासेज युट्युब टिमलाई म्यासेज गइसकेपछि तपाईँलाई के भन्छ भने तपाईँको इमेल आइडी, जुन इमेल आइडी अहिले हाल्नुभयो नि ठ्याक्क, अनि यो जुन इमेल आइडी छ नि सिरुबेसी 80, यो चाहिँ इमेल आइडी जुन तपाईँले हाल्नुहुन्छ अर्को इमेल आइडी, त्योमा चाहिँ बारम्बार तपाईँले चेक गरिराख्नुपर्छ है त। तपाईँको इमेल आयो कि आएन आधी घन्टापछि एक घन्टापछि तपाईँले चेक गर्नुपर्छ है त। मैले चाहिँ के गरेँ भने यो जुन यो इमेल आइडी छ, यो इमेल आइडी मैले लगइन गरेँ। पहिला यो इमेल आइडी लगइन गरेँ, अनि यो लगइन गरिसकेपछि मैले इमेल एउटा पनि इमेल देखिनँ है त। अनि मैले यो इमेल आइडी लगइन गरेपछि यो इमेल आइडी ठ्याक्क मेरो चल्यो है त। चलेपछि तपाईँलाई के आयो भने म अहिले चाहिँ यो इमेल आइडी खोलेको छु है त। मेरो इमेल आइडीमा चाहिँ मैले के म्यासेज गरेको थिएँ यहाँ हेर्नु त। मैले चाहिँ sir I was watching video by login this ID in YouTube, this ID is very important to me, I would lost my whole data and my hard work done in YouTube, if you will give me chance to recover my ID then it would be great pleasure for me. यो चाहिँ युट्युब टिमलाई जान्छ। अघि न चाहिँ यो हेर्नु त, यो सेप्टेम्बर 6, 2019मा मैले पठाएको यो एसएमएस के भन्छ यो चाहिँ के भन्छ इमेल हो है त। यो इमेल चाहिँ तपाईँलाई यो जुन यहाँ यो बक्समा जुन टाइप गर्नुहुन्छ नि, यो बक्समा जुन टाइप गर्नुहुन्छ सबमिट गर्नुहुन्छ नि, त्यही इमेल हो है। यो चाहिँ यो लेखेको इमेल है। त्यहाँ यसरी इमेल तपाईँको इमेल आइडीमा यसरी आउँछ है त। त्यसपछि होइन यहाँ हेर्नु त युट्युबले मलाई के पठायो भने हेर्नु त, hello we have reviewed and unsuspended your account भनेपछि तपाईँको एकाउन्ट चाहिँ मैले अनसस्पेन्डेड गरेँ। This means your account is once again active, फेरि एक्टिभ भयो and operational and in good standing भनेपछि if you have forgotten your password please visit this link to reset भनेपछि यदि पासवर्ड तपाईँले बिर्सिसक्नु भएको छ भने युट्युबको भने यहाँ क्लिक गरेर रिसेट गर्न सक्नुहुन्छ भने त। Please note that your account was terminated due to the repeated severe violation of our community guidelines or spam भनेपछि तपाईँको युट्युब च्यानल किन टर्मिनेट भएको थियो भने तपाईँले युट्युब के भन्छ कम्युनिटी गाइडलाइन्स चाहिँ फ्लो गर्नु भएन क्या, उसको चाहिँ रुल्स एन्ड रेगुलेसन ब्रेक गर्नुभयो, त्यही भएर तपाईँको एकाउन्ट चाहिँ उसले टर्मिनेट गरेको रहेछ है त। It is not okay to use comment to send unwanted promotional. हेर त मैले जुन मिस्टेक गरेको थिएँ, मेन मिस्टेक चाहिँ यही गरेको थिएँ क्या, मैले अरूको च्यानलमा गएर चाहिँ मैले आफ्नो युट्युब च्यानलको प्रमोट गरेको थिएँ, प्रमोसन गरेको थिएँ है त। भनेपछि त्यहाँ गएर मैले प्रमोट गरेको थिएँ, मेरो पनि के भन्छ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, मेरो भिडियो हेरिदिनु होला भनेर प्रमोट गरेको थिएँ। यस्तो गल्ती चाहिँ तपाईँले चाहिँ नगर्नु होला है त। त्यो यदि गल्ती गर्नुभयो भने तपाईँको युट्युब च्यानल चाहिँ सस्पेन्डेड हुन्छ है त। It is not okay to use comment to send unwanted promotional or commercial content or for mass solicitation है त। For more information please visit our help center भनेपछि त्यही। अनि यति भनेपछि युट्युबले hello we have reviewed your account appeal and will back to soon and possible, sincerely the YouTube team. मैले यो म्यासेज पठाउँदाखेरि युट्युबले चाहिँ यो म्यासेज पठायो है त। त्यसपछि एक घन्टापछि ठ्याक्क यो म्यासेज पठायो है मलाई कि तपाईँको एकाउन्ट चाहिँ मैले एक्टिभेट गरिदिएँ भनेर हुन त। We have reviewed and unsuspended your account भनेर चाहिँ यस्तो म्यासेज पठायो है त। तपाईँले चाहिँ यदि तपाईँको युट्युब च्यानल पनि यसरी नै सस्पेन्ड भयो भने सस्पेन्ड हुने बित्तिकै तपाईँले के भन्छ मेल गरिहाल्नु है त। मैले भने जस्तै तपाईँले चाहिँ मेल गरिहाल्नु है त। त्यसरी मेल गर्नुभयो भने यदि तपाईँको युट्युब च्यानल चाहिँ पुरानो छ होइन, धेरै भिडियो छ भने तपाईँको हल्का टाइम लाग्न सक्छ, एक हप्ता दुई हप्ता न त महिना लाग्न सक्छ तर तपाईँको युट्युब च्यानल चाहिँ एक्टिभ हुन्छ है त। यदि तपाईँको युट्युब च्यानल चाहिँ भर्खरको भर्खर खोल्नु भएको छ, भर्खर 10-15वटा भिडियो राख्नु भएको छ भने चाँडै हुन्छ है त। मेरो केसमा चाहिँ मैले चाहिँ के भन्छ 10-15वटा भिडियो राखेको थिएँ, अनि त्यही भएर चाहिँ के भन्छ मेरो चाहिँ चाँडो एक्टिभ भयो है त। लास्टमा हेर्नु त मैले चाहिँ लेखेर पठाइदिएँ। त्यसपछि thanks a lot sir for recovering my account and giving effort to do something in YouTube and highly appreciated भनेर चाहिँ मैले एउटा मेल गरिदिएँ भनेर है त। यसरी नै चाहिँ तपाईँ चाहिँ आफ्नो के भन्छ सस्पेन्डेड भएको युट्युब एकाउन्ट चाहिँ फेरि रिएक्टिभेट गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने, यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा भएको नोटिफिकेसन बेल पनि थिचिदिनु होला। यस्तै यस्तै भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ लिएर आउँछु है त यो च्यानलमा। त्यही भएर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video अनि hope to meet you on the next video.